मलाई लाग्छ उहाँहरूले राजेशपाल राई भ्याउँदैन भनेर नै त्यो गर्नुभएको होला। सायद अर्को सिजनमा हुन सकेला, प्रमोद भाइ पनि आउला।
चर्चित गायन reality show The Voice of Nepal season 6 को लागि गायक प्रमोद खरेल र राजेश पायल राई सोबाट बाहिरिएसँगै धेरै दर्शकहरूले असन्तुष्टि व्यक्त गर्दै विभिन्न आलोचना गर्नुको साथै सोमा हुनुपर्ने कुराको माग गर्दै आइरहेका थिए। दर्शकहरूको उच्च मागको बावजुद सोमा नहुने भएपछि धेरै दर्शकहरूले सोबाट किन बाहिरिएको होला भन्दै विभिन्न प्रश्नहरू गर्दै आइरहेका थिए। सोही विषयमा रहेर गायक राजेश पायल राईले एक अन्तर्वार्ता मार्फत यस्तो जवाफ दिएको छ।
पहिले चाहिँ हुनुपर्छ, आउनु होला भन्ने जस्तो कुरा भयो, बिचमा कन्ट्याक्ट भएन। म चाहिँ अमेरिकाको टुरमा थिएँ, दसैँ तिहारमा भर्खरै आएको।
गायक राजेशका अनुसार the voice of Nepal टिमबाट आफूलाई पहिला कन्ट्र्याक्ट गरिएको तर पछि कुनै कन्ट्र्याक्ट नभएको उनी बताउँछन्। साथै उक्त समय आफू कन्सर्टकै क्रममा अमेरिकामा व्यस्त थिए, त्यसैले म व्यस्त होला भनेर नै द भोइसले मलाई कन्ट्र्याक्ट नगरेको हुन सक्छन्। तर the voice of नेपालको स्ट्यान्डिङ कोचको रूपमा समेत आफूले काम गरिसकिएको हुनाले the voice टिमको परिवारसँग राम्रो सम्बन्ध रहेको र आउने सिजनहरूमा आफू हुन सक्ने बताएका छन्।
मलाई लाग्छ उहाँहरूले राजेशपाल राई भ्याउँदैन भनेर नै त्यो गर्नुभएको होला। सायद अर्को सिजनमा हुन सकेला, प्रमोद भाइ पनि आउला, म पनि आउला। जसले चाहिँ नि अवसर प्राप्त गरेको छैन ती प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एक किसिमको ढोका हो त्यो। त्यो कारणले म हुनैपर्छ या प्रमोद हुनैपर्छ भन्ने पनि छैन, तर भर्सक हुँदा राम्रो।
गायक Rajesh Payal Rai the voice of नेपालको सिजन 4 र सिजन 5 गरी दुई सिजन निर्णायकको भूमिका निभाइसकेका छन्। सिजन 3 मा कोच देव श्रेष्ठ बिरामी हुँदा केही समय कोचको भूमिका निर्वाह गरेका गायक राजेशले उक्त समय पनि धेरै दर्शकहरूको मन जित्न सफल हुँदै सिजन 4 मा कोचको रूपमा प्रवेश भएका थिए। त्यस यता सिजन 5 मा पनि कोचको भूमिकामा रहेका गायक राजेश पायल राई सिजन 6 मा भने आफ्नै कार्यव्यस्तताको कारण नभएको उनी बताउँछन्।
त्यो त किनभने टिआरपीको आधारमा, लोकप्रियताको आधारमा कोचले पनि कहिलेकाहीँ निर्धारण गर्ने गर्छ। चाहे संसारको रियालिटी सोजहरू हेर्नुहोस् या नेपालभित्रकै रियालिटी सोज पहिले वाउ भनेर पछि धराशय पनि भएको छ होइन। एउटा विजेता आर्टिस्टलाई दिने पैसा पनि नभएको रेकर्ड्स पनि हामीले भोगिआएका छौँ। त्यो कारणले त्यस्तो नहोस्। भर्सक दिपश्रेष्ठ दा बिरामी भएको अवस्थामा स्ट्यान्डिङ कोच भन्ने चाहिँ सबभन्दा ठुलो मानिँदो रहेछ त्यो, त्यसमा रुल्सभित्र त्यस्तो पनि कोच भएको नाताले म उहाँहरूको स्टिल अहिले म मेम्बर जस्तै नै छु र उहाँहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रो, हाम्रोभन्दा राम्रो टिआरपी बढोस्, लोकप्रिय बढोस् र नयाँ कलाकारले अवसर प्राप्त गरून्।
साथै यस सिजन मेलोडी जनाराका कलाकारहरू बढी उपस्थित छन्। त्यसपछि रक जनाराको सङ्ख्या धेरै मात्रामा छन्। सबैभन्दा न्यून लोकदोहोरी जनाराका छन्। लोकदोहोरीलाई समावेश तुल्याउन यस पटक चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी कोचको रूपमा छन्। लोकदोहोरी क्षेत्रका सर्वाधिक व्यस्त र चर्चित गायक द भोइसमा पनि दर्शकहरूको मन जित्न सक्ने अपेक्षा राखिएका छन्। सेन्चुरीका साथै यस पटक गायकद्वारा उदय सोताङ, राजु लामा र गायिका मेलिना राई कोचको भूमिकामा रहनेछ।
आज भोलि तिमीले हिँड्ने बाटो मोड्यौ।
मङ्सिर अन्त्यदेखि प्रसारणमा आउने भनिए तापनि यो सो अझै प्रसारणमा आउन सकिरहेका छैनन्। सो किन प्रसारणमा आउन सकिरहेका छैन उक्त विषयले लिएर the voice टिमले अन्य कुनै नयाँ जानकारी भने गराएका छैनन्।
तपाईहरुको आवाजलाई सगरमाथाको शिखरमा पुर्याउन आइपुगेको छ तपाईहरुको जोजो।
Yes, The Voice of Nepal Season 6.
आदरणीय दर्शक श्रोतावृन्द, तपाईहरूलाई the Voice of Nepal season 6 किन प्रसारणमा आइरहेको छैन जस्तो लाग्छ? कृपया तपाईहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर पनि गर्न नबिर्सनुहोला। यस्तै अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।